यहाँहरूले हेर्न सक्नुहुन्छ यसको बिमहरू चाहिँ हेर्नुहोस्, एकदमै यो यस्तो प्रकारको बिमहरू आएको छ। यो यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यहाँ हेर्नुहोस्, यो बढी सुट यहाँ छ, यसलाई चाहिँ हामी यसरी फालिदिएर अनि यसलाई चाहिँ हामी हल्का, अनि यो चाहिँ एकदम बाहिर पनि गइरहेको छ, यसलाई पनि हामीले यहाँबाट यसरी काटिदिएर चाहिँ बनाइदिन्छौँ। यो चाहिँ के हुन्छ भन्दाखेरि यसले आज चाहिँ आफ्नो ग्रोथमा चाहिँ धेरै बढेर चाहिँ जाने गर्छ। यो चाहिँ यसको चाहिँ हामीले यसरी नै यसलाई चाहिँ यहाँबाट सफाइ गर्नुपर्छ। यसलाई बढी झार चाहिँ यसले राख्यो भने चाहिँ यसको क्वालिटी चाहिँ हल्का डाउन हुन जान्छ, त्यही भएर चाहिँ हामी यसलाई यसरी काटिदिन्छौँ। नमस्ते, म रमेश बुढा यहाँहरूको बिच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बिचमा आइसकेको छु। अहिले चाहिँ बिहानको 9 बजिसकेको छ। म चाहिँ कामतिर गइरहेको छु। आज दिनभरिको काम के कस्तो रहनेछ बगैँचातिर सबै यहाँहरूको बिचमा लिएर आउनेछु। म चाहिँ अहिले खेततिर गइरहेको छु। भेट्छु म यहाँहरूलाई खेतमा गएर के कस्तो हुनेछ आज दिनभरिको काम। म चाहिँ खेतमा पनि आइसकेको छु। यहाँ चाहिँ दाइहरूले आगो जलाएर राख्नु भएको छ। आजको काम के कस्तो हुनेछ अगाडि देखाउनेछु। एकछिन हातहरू सेकाएर त्यसपछि हामीहरू अगाडि कामहरू कन्टिन्यू अगाडि गर्नेछौँ। चिसो चाहिँ यतातिर धेरै छ। भेट्छु म यहाँहरूलाई अलिक एकछिनपछि। यहाँ चाहिँ हामीहरू अब कटिङ स्टार्ट गर्न चाहिँ आइसकेका छौँ। आज चाहिँ हामीसँग हल्का साना बुटाहरू छ, हेरौँ के कस्तो तरिकाले अगाडि काम बढ्छ अनि के कस्तो आज दिनभरिको कामहरू हुनेछ ती सबै म यहाँहरूलाई अगाडि देखाउनेछु। हामीसँग चाहिँ एउटा यो नास्पतिको यहाँ एउटा भेराइटी छ। यो चाहिँ पेखम भेराइटीको नास्पति हो। एकदमै लामा लामा दाना अनि एकदम साइनवाला दाना हुन्छ यसको चाहिँ। यो चाहिँ एकदमै लामोसम्म पनि यसको दानाहरू चाहिँ टिक्ने गर्छ। एकदमै सलिड देखिन्छ हेर्दाखेरि चाहिँ दानाहरू चाहिँ। खानेमा चाहिँ टेस्ट यसको हल्का फिक्का हुन्छ यसको चाहिँ, तर हेर्दाखेरि चाहिँ एकदम क्वालिटीहरू चाहिँ एकदम राम्रो हुन्छ। आउनुहोस् म यहाँहरूलाई यसको कटिङ चाहिँ के कस्तो तरिकाले गरिन्छ त्यो चाहिँ म यहाँहरूलाई हल्का देखाउँछु। यो हाँगामा हेर्ने हो भने यहाँहरूले हेर्न सक्नुहुन्छ, यसको बिमहरू चाहिँ हेर्नुहोस्, एकदमै यो यस्तो प्रकारको बिमहरू आएको छ। यो यसलाई चाहिँ यहाँबाट काटेर चाहिँ यसलाई सर्ट गऱ्यो भने चाहिँ काम खराब भइहाल्छ। यसलाई चाहिँ यत्तिकै रन्दिनुपर्छ, यसलाई पनि यो पनि यस्तै रन्दिनुपर्छ। यसलाई पनि यो जो बनेको छ यसलाई चाहिँ हामीले चलाउने होइन। यो चाहिँ आफ्नै ठाउँमा चाहिँ यो छँदैछ। यसले चाहिँ यहाँ यसपालि फल दिन्छ। यसले चाहिँ बर्गबटभन्दा चाहिँ यो चाहिँ डिफ्रेन्ट उसमा चाहिँ यो चाहिँ जाने गर्छ। यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यहाँ हेर्नुहोस्, यो बढी सुट यहाँ छ, यसलाई चाहिँ हामी यसरी फालिदिएर अनि यसलाई चाहिँ हामी हल्का यसलाई चाहिँ यत्तिकै टप हानिदिन्छौँ। यसरी टप हानिसकेपछि यहाँ पछाडि यसमा चाहिँ बिम बन्नेको चान्स पनि हल्का रहन्छ यसमा चाहिँ। यसलाई चाहिँ यसरी सर्ट हानिदिने अनि यो बिमहरूलाई चाहिँ हामीले नचलाउने। यसलाई चाहिँ चलायौँ भनेदेखि फेरि यसमा चाहिँ काम बिग्रिहाल्छ। यो चाहिँ यसको बिमको चाहिँ थिनिङ अहिले चाहिँ यो ठिकै छ। बढी धेरै यस्तै लामो लामो हुँदै गयो भने चाहिँ हल्का यसलाई चाहिँ कटिङ गरेर चाहिँ फाल्नुपर्छ। तर अहिले चाहिँ यो ठिक छ, यसलाई चाहिँ हामी चलाउने छैनौँ। यसको टाइना चाहिँ हामीले यसरी बनाइदिएको छ। यसलाई चाहिँ यहाँ हेर्नुहुन्छ भनेदेखि एकदमै यो भित्र आइरहेको टाइनालाई चाहिँ यसरी फालिदिने अनि यो चाहिँ एकदमै बाहिर पनि गइरहेको छ, यसलाई पनि हामीले यहाँबाट यसरी काटिदिएर चाहिँ बनाइदिन्छौँ। हेर्नुहोस्, यो चाहिँ एकदमै आफ्नो ठाउँमा चाहिँ आइसकेको छ। अनि यहाँ हेर्नुहोस्, म यहाँहरूलाई यहाँ देखाउँछु। यो चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ आफ्नो ग्रोथमा चाहिँ धेरै बढेर चाहिँ जाने गर्छ। यो चाहिँ यसको चाहिँ हामीले यसरी नै यसलाई चाहिँ यहाँबाट सफाइ गर्नुपर्छ। यसलाई बढी झार चाहिँ यसले राख्यो भने चाहिँ यसको क्वालिटी चाहिँ हल्का डाउन हुन जान्छ। त्यही भएर चाहिँ हामी यसलाई यसरी काटिदिन्छौँ। यहाँ हेर्न सक्नुहुन्छ यहाँहरूले बिम, यो चाहिँ यस्तरी भएको छ। यहाँ बिम बनेको छ आफ्नो, यसमा दाना हेर्नुहोस्, यो पोहोर सालको पनि सिजनमा चाहिँ दाना लागेको छ यसमा चाहिँ। त्यस बावजुद चाहिँ यहाँबाट चाहिँ सुट निस्केर चाहिँ अब यस्तो भएको छ। यसलाई चाहिँ हामी के गर्छौँ, यसलाई चाहिँ हामीले यहाँबाट काटेर फालिदिन्छौँ। यसरी फालिसकेपछि यो बिम हाम्रो यहाँ छँदैछ, अरू यो पनि बन्ने चान्स आइरहन्छ। त्यसै प्रकारले यहाँ पनि हेर्नुहोस्, यो एकदमै पछाडिबाट केही पनि छैन, यहाँ अगाडि आएर यो बिम बनेको छ। यो चाहिँ के हुन्छ भन्दाखेरि यति लामो टाइनामा कहिले पनि फल ल्यायो भने चाहिँ के हुन्छ, अगाडि दाना पनि एकदम सानो लाग्छ अनि क्वालिटी पनि त्यति राम्रो हुँदैन, अनि हावा लाग्यो भने झर्ने चान्स पनि आइरहन्छ। त्यसैले हामीले के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ जति सक्दो होस् पछाडि लग्ने चाहिँ हामीले कोसिस गर्नेछौँ। यस्तै प्रकारले यहाँ हेर्नुहोस्, यो पनि एकदमै दुब्लो छ, यो पनि दुब्लो पातलो छ, यो पनि त्यस्तै छ। यसलाई पनि हामीले यसरी काटिदिन्छौँ। अनि यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ पनि धेरै बिमहरू बनिरहेको छ, यसलाई चाहिँ हामीले यहाँबाट काटेर चाहिँ हल्का है यसलाई पछाडि राखिदिएको छौँ। अनि यस्तो खालको बिमहरूलाई चाहिँ नचलाउने, यो चाहिँ एकदमै आफ्नो ठाउँमा चाहिँ एकदम राम्रो छ, यसलाई चाहिँ चलाउनु हुँदैन। यसमा चाहिँ फल योपालि एकदमै राम्रो फल आउँछ यसमा चाहिँ। यहाँ पछाडि सुटहरू छ, यो सुटहरूलाई चाहिँ यसरी फालिदिने, यसलाई चाहिँ यसरी काटेर चाहिँ यसलाई बनाइदिने। अनि यसको पनि सिस्टम त्यही हो, यसलाई पनि धेरै हाँगाहरू नबनाउने। जस्तै यहाँबाट अब यो हाँगा गइरहेको छ, यो हेर्नुहोस्, यो हाँगा एकदमै लामो गइरहेको छ। यसलाई चाहिँ हामीले के गर्नेछौँ, यति लामो जान दियो भने यसले चाहिँ आफ्नो अलग्गै हाँगा बन्नेछ। यसलाई चाहिँ हामी के गर्छौँ, यहीँबाट नै यसलाई काटेर चाहिँ सर्ट गरेर सानो बनाइन्छ यसलाई पनि। हेर्नुहोस्, यो चाहिँ एकदम यसरी आइसकेको छ। यसरी नै हामीले यसलाई चाहिँ बनाएर चाहिँ तयार पारेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ यहाँहरूले आस्न चाहिँ यहाँ हेर्नुहोस्, यो पनि एकदमै धेरै यहाँबाट चाहिँ सुटहरू एकदम आइरहेको छ। यसलाई पनि हामीले के गर्नेछौँ, यहाँबाट चाहिँ यसरी काटेर यसलाई सक्दो यही मेन टाइनाको उसमै नै राख्नेको हामीले चाहिँ काम गरिरहेका छौँ। यसलाई पनि हेर्नुहोस्, यसरी नै काटेर हामीले चाहिँ यहाँ राखिदिएका छौँ। यसलाई चाहिँ यसलाई चाहिँ यसरी काटेर यसलाई पनि यहाँ नजिक राख्नेको कोसिस गरिरहेका छौँ हामीले चाहिँ। यो चाहिँ हल्का भाँचिएको पनि छ अनि बुट्टा पनि हल्का खराब भएको छ, त्यसैले हामीले यसलाई चाहिँ यहाँबाट काटिदिन्छौँ। बिम यसको यहाँ छँदैछ यसको। अनि यो आसना पनि हेर्नुहुन्छ भनेदेखि यहाँ पनि यस्तै धेरै लामो छ। सक्दो कोसिस यसलाई पछाडि नै गर्नेको हुनुपर्छ हाम्रो चाहिँ। मेन चाहिँ के छ भन्दाखेरि यसमा यो अगाडिको हाँगाहरूलाई चाहिँ यसरी फालिदिने, यसलाई चाहिँ यसरी फालिदिने। अनि मेन यो ध्यान चाहिँ के दिनुपर्छ भन्दा यस्तो गरेको जो बिम हुन्छ यसलाई चाहिँ कहिले पनि नफाल्ने। यसले चाहिँ यो वर्ष फल लाग्ने चाहिँ कन्फर्म हो। एउटा यहाँ छ, यहाँ हेर्नुहोस्, यहाँ पनि छ। यस्तो खालको बिममा चाहिँ एकदमै सलिड दानाहरू चाहिँ लाग्ने गर्छ। यहाँहरूलाई मैले हेर्नुहोस् यो हाँगाहरूलाई च्याट्टै बनाएर देखाइदिएको छु। यहाँ हेर्नुहोस्, यो पनि बनाएर देखाइदिएको छु। ठुलै छ बुट्टा चाहिँ, एकदम बिचमा बुट्टा लागेको छ। आजभोलि नयाँ भेराइटीको नास्पतिहरू पनि बगैँचामा धेरै आइरहेका छन्। त्यसैमध्येमा एउटा यो पनि पेखम भेराइटीको नास्पति, यो पनि एकदम सलिड हुन्छ, राम्रो हुन्छ हेर्दाखेरि। पछि भाउहरू पनि राम्रो जाने गर्छ यसको चाहिँ। यस्तै प्रकारले हामीहरूले यसको पनि कटिङ हुने गर्छ। यसरी नै हामीहरूले कटिङ गरिरहेका छौँ। प्रत्येक दिन म यहाँहरूलाई बगैँचामा के कस्तो कटिङहरू हुन्छ ती सबै मैले यहाँहरूलाई एउटा सानो जानकारी दिने गरिरहेको छु। यहाँहरूलाई यो जानकारी के कस्तो लागिरहेको छ यहाँहरूले कमेन्टमा गएर सल्लाह सुझाव दिन सक्नुहुन्छ। यस्तै प्रकारका कटिङहरू यहाँहरूले पनि आफ्नो नेपालतिर कुनै ठाउँमा गर्नु भएको छ भने, यस्तो खालको भेराइटीहरू हजुरहरूको सम्म पुगेको छ भने यस्तै प्रकारले यसलाई पनि बनाउन सक्नुहुन्छ यहाँहरूले। सलिड फलहरू लाग्छ, राम्रो तरिकाले चाहिँ यसमा दानाहरू आउँछ। कटिङको प्रोसिजर राम्रो भयो भनेदेखि दानाहरू पनि एकदम राम्रो आउने गर्छ। ठिकै छ, हामीहरू चाहिँ यस्तै प्रकारले यतातिर कटिङ चलाइरहेका छौँ। अगाडि के कस्तो हुनेछ यहाँहरूलाई म देखाउँछु। अहिले चाहिँ 5 बजिसकेको छ। अब चाहिँ हामीहरूको छुट्टी गरेर आफ्नो घरतिर जाने बेला पनि भइसकेको छ। आजको दिन हामीहरूको काम गर्ने सकिएको छ। यहाँ चाहिँ हाम्रो दाई भान्जाहरू चाहिँ यहाँ लास्ट बुढाले चाहिँ उहाँहरूले चाहिँ कटिङ गर्दै हुनुहुन्छ। आजभोलि चाहिँ दिन एकदमै लामो भएको छ, घाम यहीँ छ। अब चाहिँ हामीहरू आफ्नो घरतिर जानेछौँ। आज दिनभरिको कामहरू के कस्तो थियो त्यो यहाँ चाहिँ उहाँहरूको बिचमा मैले एउटा भिडियोमा देखाउनेको प्रयास गरेको छु। भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लागिरहेको छ, राम्रो लागेको छ भनेदेखि च्यानललाई एक लाइक चाहिँ अवश्य गरिदिनु होला। यस्तै प्रकारका भिडियोहरू हेर्न मन पर्नुहुन्छ भनेदेखि च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। अगाडि यस्तै प्रकारका थुप्रै भिडियोहरू यहाँहरूको बिचमा लिएर म आइराखेको हुन्छु। हामीहरूको भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लागिरहेको छ त्यो चाहिँ कमेन्ट बक्समा गएर चाहिँ सल्लाह सुझाव दिनुहोला। आजको भिडियोलाई चाहिँ यहीँ राख्दै भोलि अर्को भिडियोसँग भेट्नेछौँ। अहिलेलाई म बिदा हुन्छु। नमस्ते।